जति बेलासम्म गृहमन्त्री दमनकारी हुँदैन त्यति बेलासम्म तल्लो लेभलको एउटा प्रहरी जवानले दमन गर्ने हिम्मत देखाउन सक्दैन। उहाँहरूले हिजो हल्ला गरी आउनु भएको 76 जनाको लास भनेर, हिजो अस्ति भर्खरै एकजनाको लास बोकेर हिँड्नु परेको छ, अहिले पनि 10 भन्दा बढी घाइते हुनुहुन्छ। हामीले सोधिरहेका छौँ नि त अहिले पनि के आवश्यकता पर्यो 100 जना, 200 जना, 500 जना, 1000 जनाको भिड नियन्त्रण गर्नका लागि अहिले पनि गोली नै चलाउनु पर्ने? त्यो जुन सुनसरीको घटना मारिनु भयो, उहाँको डिग्निटी थिएन लाइफको, उहाँको लाइफको कुनै भ्यालु थिएन। हिजो संसद भवन अगाडि मारिनेको चाहिँ डिग्निटी हुने, 100 दिनभित्रमा हेर्नु होला फ्री टिकट सहित हामी ल्याउँछौँ भन्नुभएको थियो, उहाँले 100 दिनभित्रमा ल्याउन सक्नु भएन। उहाँहरूबाट धेरै आशा नगरेको पनि ठिकै हुन्छ। हामी अझै पनि प्रतिपक्षमै छौँ। हामीलाई आरोप लाग्छ कि रास्वपालाई तपाईँहरूले सत्तामा पुर्याउनु भयो हो, आन्दोलनपछिको एउटा म्यान्डेटको रूपमा लिएर सत्तामा पुग्नु भएको छ रास्वपा, उहाँहरूलाई हामीले एकाउन्टेबल होल्ड गर्छौँ नै। तर त्योभन्दा अगाडि हामीले अहिलेको सत्तासँग पनि के भनेर लड्नु परेको छ भने अहिले हामी उहाँहरूसँग पनि लड्नु परेको छ। कहिले आज होइन भोलिलाई, 10 वर्ष ओलीलाई भनेर आशा गरियो, कहिले रवि दाई हाई हाई भनेर आशा गरियो, कहिले रवि दाई चुपचाप बस अब बालेन दाई हाई हाई भनेर आशा गरियो। आशै आशको बिचमा चलेको देश भएको कारणले म पनि थोरै आशा थोरै निराशाको साथमा अघि बढिरहेको छु। हिजो अस्तिको घटना एउटा हेर्नुहोस् त, हामी जेनजीहरूले 10 बुँदे सम्झौतामा के लेखायो भने अब नेपालको प्रहरीले कहिले पनि बन्दुक पड्काउन र बुट बजार्न पाउनु हुँदैन नागरिकको विरुद्धमा। तर सुनसरीमा रातको अँध्यारोमा बिजुली गइसकेको अवस्थामा जुन किसिमले मेटल बुलेट फायर गरिएको कुरा छ, त्यो सम्बन्धमा अहिलेको प्रधानमन्त्री गृहमन्त्रीज्यूको कुनै जवाबदेहिता आएको छैन। हामीले पढ्दाखेरि हामीले के पढ्थ्यौँ भने एडमिनिस्ट्रेटिभ ल भन्ने एउटा सब्जेक्ट हुन्थ्यो। जति बेलासम्म गृहमन्त्री दमनकारी हुँदैन त्यति बेलासम्म तल्लो लेभलको एउटा प्रहरी जवानले दमन गर्ने हिम्मत देखाउन सक्दैन। हामीले के भन्यौँ भन्दाखेरि उहाँहरूले हिजो हल्ला गरी आउनु भएको 76 जनाको लास भनेर, हिजो अस्ति भर्खरै एकजनाको लास बोकेर हिँड्नु परेको छ, अहिले पनि 10 भन्दा बढी घाइते हुनुहुन्छ। हामीले सोधिरहेका छौँ नि त अहिले पनि हामीले के सोधिरहेका छौँ भने के आवश्यकता पर्यो 100 जना, 200 जना, 500 जना, 1000 जनाको भिड नियन्त्रण गर्नका लागि अहिले पनि गोली नै चलाउनु पर्ने? त्यो जुन सुनसरीको घटना मारिनु भयो, उहाँको डिग्निटी थिएन लाइफको, उहाँको लाइफको कुनै भ्यालु थिएन। हिजो संसद भवन अगाडि मारिनेको चाहिँ डिग्निटी हुने, अनि कोही मान्छेले मानिलिउँ दङ्गा भइरहेको थियो, समाज भएपछि दङ्गा त हुन्छ, त्यो दङ्गा नियन्त्रण गर्नका लागि राज्य हो। तर राज्यले के गर्छ भने रातिको अँध्यारोमा बिजुली बत्ती गएको अवस्थामा गोली हानेर नागरिकको हत्या गर्छ। अहिले पनि थुप्रै नागरिकहरू अस्पतालमा छटपटाइरहनु भएको छ त्यो मेटल बुलेट लागेर। रबरको बुलेट पनि प्रयोग गर्न सकिन्थ्यो होला, मेटलको बुलेट नै प्रयोग गर्नुपर्ने के अवस्था आइलाग्यो त्यस्तो? लाठी चार्ज गर्न सकिन्थ्यो होला, हवाई फायर नै गर्नुपर्ने अवस्था के त्यस्तो आइलाग्यो? असुर ग्यास प्रहार गर्न सकिन्थ्यो होला, मेटलको बुलेट नै प्रहार गर्नुपर्ने के अवस्था आइलाग्यो? यी प्रश्नहरू त हामीले पनि अहिले सोधिरहेका छौँ। तर कुरा चाहिँ के छ भने हामीमाथि धेरैजनाको आशा छ, त्यही भएर उहाँहरू निराश हुनु पनि स्वाभाविक छ। हामी उहाँहरूको निराशाबाट पनि तपाईँहरू निराश नहुनुहोस् भन्न पनि सकिँदैन। हाम्रो देश नै आशा र निराशाको बिचमा सङ्घर्ष गर्दै अगाडि बढिरहेको छ। 70 वर्षदेखि 75 वर्षदेखि कहिले राजा महाराजासँग आशा गरियो, कहिले बहुदलसँग आशा गरियो, कहिले निरङ्कुश पञ्चायतसँग आशा गरियो, कहिले राजा महेन्द्रको कुसँग आशा गरियो, कहिले राजा ज्ञानेन्द्रको कुसँग आशा गरियो, कहिले प्रचण्ड सुप्रिमो कमरेडसँग आशा गरियो, कहिले आज होइन भोलिलाई 10 वर्ष ओलीलाई भनेर आशा गरियो, कहिले रवि दाई हाई हाई भनेर आशा गरियो, कहिले रवि दाई चुपचाप बस अब बालेन दाई हाई हाई भनेर आशा गरियो। आशै आशको बिचमा चलेको देश भएको कारणले म पनि थोरै आशा थोरै निराशाको साथमा अघि बढिरहेको छु। हामी अघि बढी नै रहन्छौँ।
हालका युवा नेतृत्वमा भएका गतिविधिले युवाको सामूहिक शक्ति र राजनीतिक भूमिका बारेमा बुझाइमा के कस्तो परिवर्तन भएको छ या छैन? तपाईँको आफ्नो सराउन्डिङ्समा के कस्तो देखिरहनु भएको छ त तपाईँले?
अब यसमा मिश्रित अनुभव छ मेरो। अनुभवभन्दा पनि अब्जर्भेसन छ। अनुभव त सत्तामा हुनेहरूलाई हुने हो। यो युवाको बारेमा केही न केही सकारात्मक सोच चाहिँ नेपाली समाजमा वा खास गरी नेपाली समाजको प्रबुद्ध वर्गमा भएको छ जस्तो मलाई लाग्छ।
किन भन्दा सार्वजनिक मञ्चहरू त हिजोको दिनसम्म युवाको लागि खुल्ला त थिएन, त्यो कुरा स्वीकार्नुपर्छ। हिजोको सार्वजनिक मञ्चहरू हेर्ने हो भने कसरी त्यो मञ्चहरू सजाइन्थ्यो भने ल हाम्रो फलानो दाई, फलानो सहसचिव, फलानो उपसचिव, फलानो महामन्त्री, फलानो सहमहामन्त्री, फलानो नम्बरको उपसभापति, जस्तै 13वटा उपसभापति छ भने 13औं नम्बरको उपसभापति आइरहनु भएको छ, उहाँको लागि हामीले के गर्नुपर्छ भने जय जयकार लगाउने किसिमले भिड जम्मा गर्नुपर्छ। यो जेनजी आन्दोलन वा जनआन्दोलनभन्दा पहिलाको युवाको स्थिति के थियो भने भिड जम्मा गर्ने, यति भिड जम्मा गर्ने, अन्तर्क्रियात्मक कार्यक्रममा 60 सेकेन्डभन्दा थोरै प्रश्न कट्ने बित्तिकै ल बस्नुहोस् तपाईँ बस्नुहोस् भन्ने स्थिति थियो। त्यहाँ त्यो स्थितिबाट आज हामी यस्तो स्थितिमा आएका छौँ जहाँ युवाहरूले 60 सेकेन्डभन्दा माथिसम्म आफ्नो विचार राख्न पाइरहनु भएको छ। त्यो एउटा सकारात्मक सन्देशको रूपमा हामीले हेर्न सक्छौँ। अहिले केसम्म छ भने म यसमा धेरै युवा युवा भन्न पनि चाहन्न, देश भनेको सबै उमेर समूह सबै जेनेरेसन मिलेर बन्नुपर्छ। तर अहिले नढाँटिकन कुरा नचपाइकन कोही रिसाउँछन् कि रिसाउँदैनन् भन्ने कुरा नसोचिकन भन्दाखेरि हिजोको ओली देउवा प्रचण्डको बेलाको प्रबुद्ध वर्गहरू आज थोरै भाग पाइन्छ कि कतै नियुक्ति पाइन्छ कि भनेर यो सरकारको बर्बरताको विरुद्धमा एक रति बोल्ने हिम्मत देखाउन सक्नु भएको छैन। तर यही जेनेरेसन हो जसले झोले भन्ने उपमा पनि पाइरहेछ। तर त्यो पाउँदा पाउँदै पनि यो सरकारको बर्बरताको विरुद्धमा, दमनको विरुद्धमा बोलिरहेको छ। सुकुम्बासीको विरुद्धमा जति बेला डोजर चलिरहेको थियो त्यति बेला त्यहाँनिर कमसेकम पोस्टर लिएर को गएको थियो भन्दाखेरि यही जेनेरेसन गएको थियो। सो त्यही भएर समाजको दृष्टिकोण युवाप्रति थोरै सकारात्मक भएको छ। तर जति बेला तपाईँसँग समाजले आशा गर्छ भने तपाईँसँग निराश हुनु पनि स्वाभाविक नै हुन्छ। हामीसँग पनि धेरैजना निराश हुनुहुन्छ। जस्तै म रिजनजीसँग किन निराश छु भने चुनाव किन नलड्या भनेर म उहाँसँग निराश छु, म रक्षा बमसँग निराश छु, म तनुजा पाण्डेसँग निराश छु किन चुनाव नलडेको भनेर। तर खैर यो निराशाहरूको बिचमा पनि हामीले मूल रूपमा स्थापित गर्न खोजेको कुरा के हो भने अहिले पनि तपाईँ यो जेनजी मुभमेन्ट अलायन्स भनौँ वा फ्रन्ट भनौँ वा जेनजी सिभिक फोरम भनौँ या 15-20वटा जति छ, त्यसमा हेर्नुहुन्छ भने तपाईँले संयोजक, सहसंयोजक, उपसंयोजक, सचिव, सहसचिव, महासचिव यो स्ट्रक्चरमा हामी गएको छैनौँ। आजसम्म जेनजी मुभमेन्ट अलायन्सको एउटा संयोजक छैन। किन भन्दा हामीले हेरेका छौँ त यो स्ट्रक्चर र हाइरार्कीले डेलिभरी दिन सक्दैन। डेलिभरी दिन सकेको भए आजसम्म हाम्रो समाजमा सोचौँ यति हजारवटा अर्गनाइजेसन छ, त्यति हजारवटा अर्गनाइजेसनको हजारवटा उपमहासचिवहरू छन्। तर ती उपमहासचिवहरूमा हामीले भूमिका बाँडिदिएपछि भूमिका लिमिटेड हुन्छ। यो जेनेरेसनको भूमिका लिमिटेड हुनु हुँदैन भनेर हामीले केही कुराहरू स्थापित गर्न खोजेका थियौँ, हामीले सकेनौँ। नसक्न पाइन्छ नि त, गर्दैछौँ। कस्तोसम्म भन्दाखेरि निरङ्कुश पञ्चायतले 30-35 वर्ष पायो, उनीहरूले केही गर्न सकेन। त्यसपछिको बहुदलको नाउँमा आएको, त्यसपछि ज्ञानेन्द्रजीले 5 वर्ष एकतन्त्रीय चलाउनु भयो, उहाँले गर्न सक्नु भएन। मैले निश्चित रूपमा कमरेड जनवादी सत्ता स्थापित गर्ने नै हो भनेर आउनुभयो, उहाँले सक्नु भएन। 2072 सालमा आइसकेपछि त अब नेपाली जनता चाहिँ समुन्नत हुन्छन् नै भनेर आयो, सक्नु भएन। 2019 सालमा 100 दिनभित्रमा हेर्नु होला फ्री टिकटसहित हामी ल्याउँछौँ भन्नुभएको थियो, उहाँले 100 दिनभित्रमा ल्याउन सक्नु भएन। त्यही भएर हामी जो सत्तामा छँदै छैनौँ उहाँहरूबाट धेरै आशा नगरेको पनि ठिकै हुन्छ। हामी अझै पनि प्रतिपक्षमै छौँ। जसलाई हामीले सत्तामा पुर्याएको भन्ने हामीलाई आरोप लाग्छ, हामीलाई आरोप लाग्छ कि रासोपालाई तपाईँहरूले सत्तामा पुर्याउनु भयो हो। आन्दोलनपछिको एउटा म्यान्डेटको रूपमा लिएर सत्तामा पुग्नु भएको छ रासोपा, उहाँहरूलाई हामीले एकाउन्टेबल होल्ड गर्छौँ नै। तर त्योभन्दा अगाडि हामीले अहिलेको सत्तासँग पनि के भनेर लड्नु परेको छ भने अहिले हामी उहाँहरूसँग पनि लड्नु परेको छ। के भनेर भने हामीले यो प्रिएम्बलको पहिलो हरफ देखाउनु परेको छ, हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता। यो सानोतिनो वर्ड होइन नि त, हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता। नेपालको संविधानको सबै अधिकार उपभोग गर्नका लागि एउटा अधिकार रहनुपर्छ, त्यो भनेको जीवनको अधिकार हो। त्यो जीवनको अधिकार भनेको पनि सम्मानपूर्ण डिग्निटी सहितको डिग्निफाइड लाइफ हो। तर हिजो अस्तिको घटना एउटा हेर्नुहोस् त, हामी जेन्जीहरूले 10 बुँदे सम्झौतामा के लेखायो भने अब नेपालको प्रहरीले कहिले पनि बन्दुक पड्काउन र बुट बजार्न पाउनु हुँदैन नागरिकको विरुद्धमा। तर सुनसरीमा रातको अँध्यारोमा बिजुली गइसकेको अवस्थामा जुन किसिमले मेटल बुलेट फायर गरिएको कुरा छ, त्यो सम्बन्धमा अहिलेको प्रधानमन्त्री गृहमन्त्रीज्यूको कुनै जवाबदेहिता आएको छैन। सुशीला कार्की नेतृत्वको अन्तरिम नागरिक सरकारले एउटा विज्ञापन खुलायो, आवेदन खुलायो। आवेदन के भनेर खुलायो भने यो बागमती सभ्यता विकास समथिङ प्राधिकरण भन्ने जुन छ, त्यो प्राधिकरणको लागि चाहिँ पदाधिकारीको लागि खुल्ला आवेदन खुलायो। के भन्यो भन्दाखेरि सूचनामै हामी योग्यता क्रमको आधारमा, खुल्ला प्रतिस्पर्धाको आधारमा, मेरिटोक्रेसीको आधारमा त्यो पदाधिकारीलाई नियुक्त गर्छौँ। आवेदन खुल्यो, एक्जामिनेसन भयो, गजबको एक्जामिनेसन भयो। गजबको एक्जामिनेसन भइसकेपछि अहिलेको सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू नियुक्त भइसकेपछि यही वर्षको वैशाख 12 गते रिजल्ट पब्लिस भयो। रिजल्ट पब्लिस हुँदाखेरि 12 गतेको सूचनामा क्लियरली लेखिएको छ योग्यता क्रम मेरिटोक्रेसी, योग्यता क्रम मेरिटको आधारमा भन्ने शब्द लेखिएको छ। केही समय नबित्दै त्यो सूचना गायब हुन्छ। त्यो सूचना गायब हुन्छ र त्यसको एक दिनपछि 14 गते अर्को सूचना आउँछ। त्यो सूचनामा योग्यता क्रम भन्ने शब्दको सट्टामा वर्णानुक्रम भन्ने शब्द लेखिन्छ। मेरिटलाई हटाएर अल्फाबेटिकल अर्डरलाई आधार मानिन्छ र मेरिटोक्रेसीको आधारमा, मेरिटको आधारमा 2 नम्बरमा रहेको मान्छेको अल्फाबेट अगाडि परेको कारणले गर्दाखेरि अल्फाबेटिकल अर्डरमा 1 नम्बरमा ल्याएर 2 नम्बरमा रहेको मान्छेलाई नियुक्ति दिइन्छ। को मान्छे राज्य सत्ताको नजिकमा पुग्छ भन्दाखेरि यदि मेरिटोक्रेसी उसको लागि समस्या छ भने मेरिटोक्रेसीलाई हटाएर अल्फाबेटिकल अर्डरमा ल्याएर पनि त्यस्तो मान्छेहरूलाई शासन सत्ताको केन्द्रमा ल्याएर राखिन्छ। अहिलेको वास्तविकता हेर्नुहोस्, को कोले नियुक्ति पाइरहेको छ त? को कोले नियुक्ति पाइरहेछ भने यसो अलि रवि लामिछानेसँग फोटोहरू भएको, अलिअलि सस्मित पोखरेलसँग धेरै पुरानो फोटोहरू भएको, अलिअलि रासोपाको अधिवेशनभित्र देखिएका मान्छेहरू र जो चाहिँ हाम्रो फल्ना दाई भन्ने ब्रोहरू भन्ने, त्यो ब्रोहरू भन्ने मान्छेहरूले नियुक्ति पाएको देखिन्छ। स्काउटमा के गरियो त? स्काउटमा कसलाई नियुक्त गरियो? अन्य अन्य जति जति पनि के भन्छ कुलपतिहरू नियुक्त, उपकुलपतिहरू नियुक्त गर्ने कुरा गरियो। त्यो उपकुलपतिमा कतिजना महिलाहरू परे त? कति कुरूप फोटो थियो क्या सस्मित पोखरेलसँगको। हाम्रो अहिलेको शिक्षा मन्त्री सस्मित पोखरेलले एकदमै कुरूप फोटो अपलोड गर्नुभयो। यो भन्दाखेरि उहाँले मेरो विरुद्धमा चाहिँ मानहानिको मुद्दा दायर गर्नुहुन्छ होला काठमाडौँ जिल्ला अदालतमा। उहाँको फोटो, उहाँले त भन्नु होला म त ह्यान्डसमै छु, तर उहाँको फोटो कुरूप होइन। उहाँको आसपासमा 5-6 जना उपकुलपतिमा एकजना महिला थिएन, त्यो हो कुरूप। हाम्रो संविधानले त हरेक ठाउँमा एउटा सुन्दर बगैँचाको कल्पना गर्छ, सुन्दर फुलबारीको कल्पना गर्छ। हाम्रो संविधानले सबै जातीय वर्गहरूलाई दुई किसिममा वर्गीकरण गर्यो, एउटा खसारीय भनेर वर्गीकरण गर्यो र बाँकीलाई अन्य क्लस्टर भनेर वर्गीकरण गर्यो। खसारीयको हकमा केवल एउटा आधार मान्यो संविधानले, संविधानको धारा 42 सामाजिक न्यायको हकले एउटा मात्रै आधार मान्यो, त्यो हो आर्थिक आधार। आर्थिक रूपले विपन्न खसारीय भनेर त्यो आधार मान्यो र अन्य महिला, मधेसी, आदिवासी जनजाति, दलित, थारू, मुस्लिम, मधेसी लगायत जति पनि छ त्यसको हकमा तीनवटा आधार मान्यो, तीनवटा क्राइटेरिया बन्यो, आर्थिक, सामाजिक र शैक्षिक। यी सबै वर्गको हकमा तीनटा क्राइटेरिया, आर्थिक, सामाजिक र शैक्षिक। खसारीको हकमा एउटा क्राइटेरिया, त्यो भनेको आर्थिक विपन्नता मात्रै। तर समावेशी आयोगको प्रमुख के भन्छ प्रमुखज्यू, अध्यक्षज्यू र सदस्यहरू हेरौँ त कुन वर्गबाट आएका छन्? त्यहाँ अल्पसङ्ख्यक भन्ने समुदायको पनि हकहित राख्ने, अपाङ्गता भएको व्यक्तिको पनि हकहित राख्ने भन्ने कुरा संविधानको धारा 258 259 मा लेखिएको छ। तर त्यही समावेशी आयोगको प्रतिवेदन हेर्नुभयो भने त्यो समावेशी आयोगले खसारीको बारेमा एउटा कुरा गर्दैन। जुन खसारे समुदायको लागि त्यो समावेशी आयोग बनेको हो, खस आर्य समुदायको बारेमा एउटा कुरा गर्दैन। उसले भन्छ मधेसीलाई आरक्षण धेरै भयो, थारूलाई आरक्षण धेरै भयो, महिलालाई आरक्षण धेरै भयो, आदिवासी जनजाति त लुटेर खाइसके भन्ने किसिमको उसले प्रतिवेदन 2078 र 2079 सालमा निकाल्छ। त्यही भएर यो जुन मेरिटोक्रेसीको बहस जुन चलिरहेको छ नि, यो मेरिटोक्रेसीको बहसको बिचमा चाहिँ एउटा ग्लास सिलिङ क्रिएट गरेर स्ट्रक्चरल एडजस्टमेन्टको प्रोग्राम चलिरहेको छ नेपालमा। त्यो स्ट्रक्चरल एडजस्टमेन्ट भनेको के हो भन्दाखेरि 10 वर्ष युद्धले त लगभग त्यो स्ट्रक्चर भत्काइसकेको थियो। 2064 सालमा त ड्याङडुङ हानेको हो त्यो सबैमा। संविधानमै पूर्ण समानुपातिक समावेशिता लगायतको कुराहरू गर्ने प्रयास गरिएको थियो। संविधान जारी भइरहँदाखेरि त्यसमा केही क्षयीकरण भयो र पछि गएर अहिले हेर्नु संविधानमाथिको प्रश्न उठिरहेको छ। सरकारले जस्तै यो किन इम्पोर्टेन्ट छ भने 308वटा आर्टिकल छ संविधानमा, त्यो मध्ये 245वटा आर्टिकललाई संशोधन गरौँ सरकारले भन्छ। त्यो भनेको के हो? जति पनि मार्जिनलाइज्ड कम्युनिटीको लागि जुन जुन स्ट्रक्चरल सेफगार्ड्सहरू बनाइएको थियो त्यो सेफगार्ड्सहरूलाई भत्काउने प्रयास भइरहेको छ। र अहिलेसम्मको नियुक्ति हेर्नुहुन्छ भने त्यो नियुक्तिमा तपाईँले महिला भेट्नुहुन्न, तपाईँले आदिवासी जनजाति भेट्नुहुन्न, दलित समुदाय तपाईँले भेट्दै भेट्नुहुन्न, मुस्लिम समुदाय त भेट्दै भेट्नुहुन्न, थारू समुदाय तपाईँले मुस्किलले भेट्नुहुन्छ। अहिले के भनिन्छ भने यो सरकारले 1/3 महिलालाई मन्त्री बनायो। कुन मन्त्रालय दियो महिलालाई? त्यो मन्त्रालयको बजेटको प्रोपोर्सन कति हो? 1/3 मन्त्रालयले 1/3 बजेट चलाउन पाउँछ यो देशको? अर्थ मन्त्रालय कोसँग छ? गृह मन्त्रालय कोसँग छ? यी सबै त हेर्नुपर्ने होला। भौतिक पूर्वाधार मन्त्रालय कोसँग छ? प्रधानमन्त्रीज्यूले पोस्ट गर्ने देश बनाउने टोलीमा एकजना महिला छैन। 50% जनसङ्ख्या तपाईँको देश बनाउने टोलीको डेफिनेसनभित्र पर्दैन भने 50%को अभावमा तपाईँले कस्तो देश बनाउनुहुन्छ? एकजना थारू पर्दैन, एकजना दलित पर्दैन, एकजना मधेसी पर्दैन। किन भन्दा सीके लालज्यूले त प्रधानमन्त्रीज्यूलाई गैर आवासीय मधेसी भन्नुभएको छ। त्यही भएर एकजना मधेसी पर्दैन, एकजना दलित पर्दैन, एकजना थारू पर्दैन, एकजना मुस्लिम पर्दैन, 50% महिला पर्दैन भने त्यो देश बनाउने टोलीले कस्तो देश बनाउँछ? र अहिलेसम्म हामीले हेरिरहेको छौँ हाम्रो नेपाललाई अहिलेसम्म अधिकतम योग्यतम पुरुषहरूले चलाएको छ। त्यो किन भनिरहेको छु भने राजाभन्दा बढी योग्य कोही हुन सक्छ नेपालमा? राजाले करिब यो 70 वर्षको अवधिभित्रमा करिब 40-50 वर्ष चलाउनु भयो। राजाले बनाएको देशको स्थिति हेर्नुहोस् कस्तो बन्यो। अहिलेसम्म यो देशमा सबैभन्दा श्रेष्ठ मानिने वर्गका पुरुषहरूले यो देश चलाएको हो। ती श्रेष्ठतम पुरुषहरूले बनाएको देश कस्तो बन्यो त्यो हेरौँ। अहिलेसम्मको सबैभन्दा योग्यतम मनुस्मृतिले पनि सबभन्दा उच्च कोटि मानेको पुरुषहरूले हाम्रो न्यायपालिका चलाएको। अहिले पनि तपाईँ सर्वोच्च अदालतको न्यायाधीशहरू हेर्नुहोस्, उच्च अदालतको न्यायाधीशहरू हेर्नुहोस्, जिल्ला अदालतको न्यायाधीशहरू हेर्नुहोस्, महिलाको प्रोपोर्सन तपाईँले यति भेट्नुहुन्छ। त्यस्तो अधिकतम योग्यतम पुरुषहरूले बनाएको न्यायपालिकाले न्याय नै दिन सक्दैन। कस्तो न्याय प्रणाली हामीले बनायौँ? त्यही भएर मैले चाहिँ के भन्दा छु भने अब केही योग्यता नभएका महिलाहरूले न्यायपालिका चलाउनुपर्छ। किन भन्दा योग्यता भएको पुरुषहरूले चलाएको त देख्यौँ नि त हामीले कस्तो बन्दो रहेछ भनेर। त्यही भएर यो समावेशी समूहहरू यो योग्यता क्रमको बहसमा पर्नु नै हुँदैन। यो भनेको अल्झाउने भाँडो हो। मैले भन्दा छु त एकजना अर्बपति विनोद चौधरीलाई देखाएर 1 लाखवटा करोडपति लुकाउने यो भाँडो हो। यो भाँडोलाई फुटाउनुपर्छ र फुटाएर हामी पूर्ण समानुपातिक समावेशिताको बहसमा अगाडि बढ्नुपर्छ। धन्यवाद।
हस्, धन्यवाद।